समस्या र अप्ठ्यारामा परेका, बाधा अर्चनामा परेका आमा बुवाहरूलाई एक दिन तृप्त बनाएर भगवान श्री पशुपतिनाथ भगवानको मन्दिरमा आएर आफ्नो जन्मदिन मनाइराख्नु भएकोमा हामी जय महाकाल युवा समूहको परिवारतर्फबाट श्री पशुपतिनाथ भगवानले सदैव उहाँको रक्षा गरून्, सोचेका आँटेका सबै कुरा पुरा गरिदिउन् भनेर हामी भन्न चाहन्छौँ। र यतिखेर यी परिकारहरू उहाँको जन्मदिनमा उहाँले नै वितरण गर्नुहुन्छ। हामीले उहाँलाई भनेका थियौँ यो खाना बोकिदिनुहोस् त, तपाईँले हाल्नुहोस्, यो चाहिँ उहाँले हाल्नुहुन्छ। सर यो बोकिदिनुहोस्।
जय महाकाल युवा समूहको आयोजनामा फ्री फुड क्याम्पिन
जसको केही छैन र जसको कोही छैन त्यस्ता हाम्रा यस वैदिक सनातनी
नेपालको।
धेरै नहाल्नु।
भूमिका आमा बुवा दाजुभाइ दिदीबहिनी त्यसरी आजको जन्मदिनमा
त्यति। नमस्ते म्याम।
80 वर्षका 86 वर्षका बुवा सानो हुनुहुन्छ,
हजुर, म त यहीँ बसिरहन्छु, यतै बस्छु।
तर त्यस्ता आमा बुवाहरूले उहाँले आफ्नै हातले प्रत्यक्ष देखेर यस्ता समस्या र परिस्थितिमा परेका आमा बुवाहरूलाई म सहयोग गर्न चाहन्छु भन्ने स्वयं आज आफ्नै हातले उहाँले भोजन वितरण गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ।
हजुर, यहाँ खाना दिने ठाउँमा कहाँ छोड्न सकिन्छ?
हो आउनुहोस्, हामी जो जहाँ छरिएर बसेका छौँ सबै वैदिक सनातनी भूमिका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा विनम्र अनुरोध गर्दछु।
सब्जीराम।
भोकका कारणले कुनै पनि हाम्रो देश वैदिक सनातनी भूमि नेपालमा कुनै पनि आमा बुवाले भोकका कारणले मृत्युवरण गर्न नपरोस् भन्ने सोचका साथ जुन
ए तपाईँको
महान विचार हाम्रा संस्थाका संस्थापक श्रद्धेय अध्यक्षज्यू लीलानाथ भण्डारीज्यूले निकाल्ने जुन आफ्नो विचारले आज देशका 42वटा जिल्लामा यस्ता समस्या परिस्थितिमा परेका आमा बुवा दाजुभाइ दिदीबहिनीले कसैले पनि भोकका कारणले मृत्युवरण गर्न नपरोस् भन्ने जुन सोचका साथ आज देशका 42वटा जिल्लामा वैधानिक रूपले हाम्रो यस जय महाकाल युवा समूहले दैनिकी रूपमा भोकालाई भोजन र प्यासीलाई पानी, जन्तु प्राणीको रक्षा र ती प्राणीलाई अप्ठ्यारा बाधा अर्चनामा
अर्को यो
यस जय महाकाल युवा समूह परिवारको आयोजनामा भोकालाई भोजन प्यासीलाई पानी महाविशाल अभियानमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय महाकाल महाकाल युवा समूह परिवार निमन्त्रणा गर्दछ कि हजुरहरू पनि यस शुभ महाअभियानमा जोडिन सक्नुहुनेछ।
सहकार्य गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। यहाँ कतिपय समस्या परेर अपाङ्गहरू हुनुहुन्छ, कतिपय रोजगारी नपाएर हुनुहुन्छ, कतिपय घर परिवारबाट छोराछोरीद्वारा निकालिएका हुनुहुन्छ। हो यस्ता समस्या आएका आमा बुवा दाजुभाइ दिदीबहिनी हाम्रो जय महाकाल युवा समूहले विशेष रूपमा सदैव भोकालाई भोजन, प्यासीलाई पानी र देश विदेशबाट आउनुभएका भक्तजनहरूलाई प्रसाद गर्ने गरेको छ भनेर म
जय महाकाल युवा समूहको आयोजनामा भोकालाई भोजन प्यासीलाई पानी, सरसफाई, वृक्षारोपण, कृषि क्रान्ति अभियान,
देशका 42वटा जिल्लामा यसरी नै हामीले दैनिकी रूपमा बिहान बेलुका भोजन
मिठा त धेरै मिठो त।
विभिन्न
र आज
राष्ट्रिय जनावर गाई, आज चाहिँ गाईको संरक्षणहरू भएको छैन, विभिन्न छाडा छोडिएको गौमाताहरूको संरक्षणदेखिबाट विभिन्न कार्यहरू जय महाकाल युवा समूह परिवारले विगत 7 वर्षदेखि कोरोनाको लकडाउनको समयदेखिबाट आजसम्म निरन्तर रूपमा गर्दै आइरहेको छ।
सुजिता मगरजीले जुन आफ्नो जन्मदिनको दिनमा आफ्ना घर परिवारका सदस्य भन्दा पनि सबै परिवार यहाँ आएर आफ्नै हातले म यी समस्या र अप्ठ्यारामा परेका आमा बुवालाई म एक दिन भए पनि भोजन गराउन चाहन्छु भनेर उहाँले आज श्री पशुपतिनाथ मन्दिर प्राङ्गणमा सँगसँगै काठमाडौँ नगरपालिका वडा नम्बर 9 मुक्तेश्वर मन्दिर प्राङ्गण स्थित आज उहाँले काठमाडौँ उपत्यकाभरि उहाँले भोजन गर्नुभएको देशका साना साना नानीहरूको नानी के नाम हो तिम्रो?
हजुरहरू पनि यस महाशुभ अभियानमा सम्पूर्ण जोडिदिनु हुन भन्न जय महाकाल महाकाल युवा समूह परिवार सम्पूर्णलाई निमन्त्रणा गर्दछ। जय महाकाल युवा समूह परिवारको आयोजनामा फ्री फुड क्याम्पिन भोकालाई भोजन प्यासीलाई पानी महाअभियानमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस शुभ महाअभियानमा हजुरहरू पनि जोडिन सक्नुहुनेछ। र यहाँ मात्र नभई हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँ पनि अवश्य यस्ता नागरिकहरू अवश्य छन्। त्यही कारणले गर्दाखेरि हजुरहरू पनि हर ठाउँमा चाहिँ यस भोकालाई भोजन प्यासीलाई पानी शुभ अभियान अरू शुभारम्भ गर्नुहोस्। यही हो जेनजी दाजुभाइहरू सम्पूर्णलाई जय महाकाल महाकाल युवा समूह परिवार निमन्त्रणा गर्दछ कि हजुरहरू पनि यस महाशुभ अभियानमा एकदम भित्री हृदयदेखिबाट चाहिँ यस अभियानलाई बुझिदिनु होला।
हाम्रो जय महाकाल युवा समूहले यस्ता साना साना जन्तीजन घर परिवार कर्णधार छोरीहरूलाई बाटोमा अगाडि बढाइरहेको विगत 2 वर्षदेखि उहाँहरूलाई
सम्पूर्ण पितृहरूको आत्माको उद्धारको निमित्त जय महाकाल युवा समूह परिवारले
भयो भयो,
र आमाहरूलाई चाहिँ जन्मदिनको हार्दिक बधाई शुभकामना।
यो अभियान सुरु गरेको हो। यही कारणले गर्दाखेरि सम्पूर्ण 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 आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो एउटा
यस्ता आमा बुवा जो आफ्ना मानसिक पशुमांस गुमाइसकेका बुवा आमाहरूलाई जो आफ्ना घर परिवारबाट निकालिएर आज बाटोघाटका भएका बुवा आमाहरूलाई उहाँले यो संसारको सबैभन्दा जीवजन्तु प्राणीहरूको हामी मानव
पितृ सम्झिएर यस महाशुभ अभियान विश्वव्यापी रूपमा शुभारम्भ गरिदिनु हुन भन्न सम्पूर्णलाई यो जगतमा रहेको सम्पूर्ण मानव प्राणीलाई महाकाल महाकाल युवा समूह परिवार निमन्त्रणा गर्दछन्।
आउनुहोस्, हामी सबैले जो जहाँ छरिएर बसेका छौँ, हामी यस वैदिक सनातनी भूमिका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीमा आउनुहोस्, हामी सबैले भोकमुक्त राष्ट्र बनाउनका निम्ति हाम्रो भोकका कारणले कुनै पनि आमा बुवाले मृत्युवरण गर्न नपरोस्।
जय महाकाल युवा समूह परिवारको आयोजनामा भोकालाई भोजन प्यासीलाई पानी महाअभियानमा सम्पूर्ण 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 आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस शुभ अभियानमा जोडिन सक्नुहुनेछ।
मेरो छोराछोरी मेरो छोरी छैन, मेरो घर सम्पत्ति छैन, त्यस्ता सोच बोझ भएर कुनै पनि आमा बुवाले अकालमा मृत्युवरण गर्न नपरोस् भनेर हाम्रो जय महाकाल युवा समूहका संस्थापक श्रद्धेय लीलानाथ भण्डारीज्यूले जुन महान विचार आज देशका 42वटा जिल्लामा फैलाउनु भएको छ।
यदि जोडिनलाई ऊ नभए पनि हजुरहरूले आफ्नो ठाउँबाट यस महाशुभ अभियानलाई शुभारम्भ गर्न सक्नुहुनेछ।
हाम्रै जय महाकाल युवा समूह मार्फत चल्ने हर हर महाकाल र घर घर महाकाल भन्ने तीव्र गतिमा 77 जिल्लामा पुर्याउन पुगिरहेको छ। आउनुहोस्, हामी जो जहाँ छरेर बसेका छौँ यस वैदिक सनातनी भूमिका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीमा विनम्र अनुरोध,
हेर्नुहोस् त, अब यो हर जति पनि सिटी छ, जति पनि सिटी भनेर हामीले भन्न त भन्नेको छौँ, तर हर सिटीको जति पनि सहरको चाहिँ समस्या यही नै हो।
आज आफ्ना घर परिवारका निमित्त देशका विभिन्न जिल्लाबाट सहरमा गएर रोजगारी गर्न मै परिवारका मुहारमा हाँसो खुसी लिएर आउँछु भन्ने जुन महान विचार र सोच बोकेर आज
आज एउटा सपना बोकेर चाहिँ सहरमा आउँछन्, अनि यहाँको व्यवस्थापन सही छैन, सबै कुराहरू यहाँ सही नभएको कारणले मानिसहरू यसरी रोडमा खाना खान बाध्य हुन्छन्। अनि त्यसपछि गएर अनि यो यही नागरिकहरूलाई फेरि यो पनि यही देशको नागरिक हो, हामी जस्तै मानव हो। फेरि यही नागरिकहरूको नाम फेरि यही समाज, यही ठुला मान्छेहरूले यस्ता यस्ता असभ्य भिखारी मगन्ता नारायण यस्ता यस्ता रूपले चाहिँ एउटा प्रस्तुत गरिरहेका छन्, होइन?
रोजगारीका।
तर यी।